आज चाहिँ मेरो भिडियोको विषय छ, आज जसको नेपालबाट कोरिया फ्लाइट थियो अनि कोरिया नेपालबाट चाहिँ इन्चन एयरपोर्टमा ओर्लिने बित्तिकै दुईजना हाम्रो नेपाली साथीहरू चाहिँ भाग्नु भएछ क्या, इलिगल हुनको लागि भाग्नु भएछ। अनि त्यो बारेमा छ। उहाँहरू चाहिँ अब इन्चन एयरपोर्टबाट ओर्लिने बित्तिकै अब कसै न कसैको सहयोगबाट त आफै एक्लै त भाग्न सक्ने भने कसै कसै सहयोगबाट भाग्नुभयो होला। त्यो भाग्नुको मुख्य रिजन भनेको चाहिँ अब पक्कै पनि नेपालमा हुँदा नै मेडिकलमा केही समस्याहरू थिए र यसो भनसुन गरेर चाहिँ मेडिकल पास गरेर चाहिँ कोरिया पठाइएको थियो भन्ने म बुझ्नमा आउँछ। र यस्तो क्रियाकलापहरूले चाहिँ फेरि एचआरडी कोरियाको चाहिँ नेपालप्रति, नेपालको इपिएस सिस्टमप्रति चाहिँ एकदमै नकारात्मक त्यो दृष्टिकोण पर्न जाने हुन्छ। र आगामी जति पनि रोस्टरमा हुनुहुन्छ 15-20 जना भाषा इपिएस परीक्षा इपिएस सिस्टमबाट चाहिँ कोरियन भाषा परीक्षा पास गरेर बस्नुभएका, कोरिया आउनलाई चाहिँ पर्खिएर बसिरहनुभएका, कहिले इस्यु हुन्छ र कोरिया जान पाऊँ भनेर वर्षौँदेखि 2-3 वर्षदेखि बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असर पर्न सक्ने हुनसक्छ। त्यही भएर यस्तो समस्याहरू आउन नदिनको लागि अथवा चाहिँ मेडिकल समस्याहरूबाट एयरपोर्टबाटै भाग्नुपर्ने, इलिगल हुनुपर्ने, कोरिया टेकेकै दिनबाट इलिगल हुनुपर्ने जस्ता समस्याहरूबाट बच्नको लागि चाहिँ हामीले गर्न सक्ने भनेको मुख्य कुरा चाहिँ कोरियन भाषा तयारी गर्नुभन्दा अगावै नै एकचोटि आफ्नो हेल्थ होइन, सामान्य जस्तो कि टिबी, यौन सरुवा रोगहरू र ड्रग सम्बन्धी कुराहरूलाई चाहिँ आफू फिट छु कि छैन त कोरिया जानको लागि मेडिकल रूपमा फिट छैन भने पनि जस्तो कि टिबी, सरुवा रोग जस्ता कुराहरू त 6 महिना 8 महिनाको रेगुलर नियमित औषधि सेवनले निको हुन सकिन्छ भने त्यो औषधि सेवन भाषा पढ्दै गर्ने समयमा चाहिँ चेकअप गरेर त्यस्तो यदि छ भने पनि, समस्या छ भने पनि औषधि सेवन गर्दै त्यसलाई निर्मूल पार्न सकिन्छ अनि भाषा तयारी गरेर पास भएर जाने बेलासम्म त फिट हुन सकिन्छ। त्यही भएर यी कुराहरू चाहिँ सुरुमै ध्यान दिनुपर्ने रहेछ। मैले पनि भाषा तयारी गर्दा मध्य समयमा चाहिँ मेरो हेल्थ चेकअप गरेको थिएँ अनि सबै कुरा नर्मल भएकोले गर्दाखेरि एक किसिमको ढुक्क थियो आउने बेलामा होइन। अनि आज मैले यो कुरा चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि अहिले भर्खरै फेसबुक स्क्रोल गर्दै थिएँ अनि दिनादुङ दिदीले चाहिँ यही आशयको स्ट्याटस लेख्नु भएको रहेछ कि आज चाहिँ त्यो मान्छे भाग्नेहरू दुईजना को हुन् र भगाउनेहरू को को हुन् त इन्चन एयरपोर्टबाट। यस्ता क्रियाकलापले चाहिँ आगामी दिनहरूमा अरू नेपालीहरू चाहिँ कोरिया आउनको लागि त इफेक्ट गर्छ, ती सबै ती जो जो व्यक्तिहरू हुन् तुरन्त सम्पर्कमा आउनु अनुरोध छ भनेर लेख्नु भएको रहेछ। अनि दिनादुङ दिदी चाहिँ यहाँ हामी जब इन्चन एयरपोर्ट ओर्लिन्छौँ नेपालबाट अनि ट्रेनिङ सेन्टरमा जान्छौँ, ट्रेनिङ सेन्टरमा चाहिँ हामीलाई 3 दिनको ट्रेनिङ दिन्छन् कोरियन टिचरहरूले। त्यो बेलामा चाहिँ थोङ्ग्याक दोभाषीको रूपमा काम गर्ने, यहाँ नै 12-15 वर्षदेखि बसिरहनु भएको अनि सुवनमा चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेर बस्नुभएको एकदमै सहयोगी दिदी हो उहाँ चाहिँ। अनि उहाँको स्ट्याटस पढेपछि मलाई यो कुरा थाहा भयो। तर यसो भन्दै गर्दाखेरि जो व्यक्ति साथीहरू दुईजना इन्चन एयरपोर्टबाटै भाग्नुभयो उहाँहरूको तर्फबाट पनि कुरा गर्दा सोच्दाखेरि त एक किसिमको म पनि त्यो ठाउँमा थिएँ भने अरू कोही साथीहरू पनि हुन्थ्यो नि, भागिन्थ्यो होला जस्तो लाग्छ नि त। किन भन्दा यसको पछाडि धेरै दुःखको कहानी छ क्या। कति साथीहरूले चाहिँ 8चोटि, 10चोटि, 15चोटि भाषा परीक्षा दिएर बल्ल पास भएर 7 वर्ष, 5 वर्ष, 6 वर्ष समय लगाएर चाहिँ भाषा पास गरेको हुन्छ होइन। कोरिया जाने सपनामा चाहिँ वर्षौँ समय बितेको हुन्छ, उमेर बितेको हुन्छ। अनि जब चाहिँ सबै कुरा सक्सेस भएर जाने बेलामा चाहिँ आफ्नो हेल्थले साथ नदिँदाखेरि त्यो पीडा, त्यो समय त फेरि फर्केर आउँदैन नि त। म यस्तै गर्थेँ भनेदेखि त त्यो अरू कुराहरू गर्थेँ भन्ने खालको त्यो पश्चाताप हुन्छ। अनि त्यो कुरा, त्यो कारणले गर्दाखेरि उहाँहरू भाग्दाखेरि चाहिँ उनीहरूले सबै दोष उनीहरूलाई नै थोपार्ने भन्ने पनि हुँदैन। किन भन्दा चाहिँ त्यहाँबाट नभागेर इन्चन एयरपोर्टबाट नेपाल फर्केर के गर्ने त होइन। 5-7 वर्ष त त्यसै भाषा तयारी गर्दाखेरि कोरियाको सपनामा बित्यो जिन्दगी, अब फर्केर चाहिँ के गर्ने त भन्ने खालको प्रश्नको पनि त सही उत्तर त जवाफ त छैन होइन। अब देशैमा चाहिँ उपयुक्त रोजगारको अवस्था हुने हो भने अथवा स्वरोजगारकै कुरा हामीले उत्पादन गरेका व्यवसाय गरेका कुराहरूको पनि त न्यूनतम ग्यारेन्टी हुने हो भने त्यहीँ बसेर पनि काम गर्दाखेरि कम्तीमा आफ्नो परिवारको चाहिँ लालन पालन जिम्मेवारी सहज तरिकाले वहन गर्न सक्ने हो भनेदेखि यसरी चाहिँ 5 वर्ष 10 वर्ष एउटा देश जाने सपना बोकेर अर्काको भाषा सिकेर त्यो तनाव लिएर इस्यु हुन्छ कि हुँदैन भाषा पास भए पनि होइन? 2 वर्षको रोस्टर टाइम अवधिभर इस्यु हुन्छ हुँदैन, कोरिया पुगिन्छ कि पुगिँदैन भन्ने अनिश्चित त्यो एउटा चाहिँ मानसिक तनावबीच मान्छेले सङ्घर्ष गरिरहँदैन थियो होला नि त। त्यही भएर मलाई लाग्छ यी यस्ता समस्याहरू चाहिँ भन्नमा सजिलो छ, दुईजना ती भागे उनीहरूलाई गाली गर्न सजिलो छ, तर इभन हामी कोही अरू थियौँ त्यो अवस्थामा र एयरपोर्टमा आइसकेका थियौँ र कसैले हामीलाई काम लगाइदिन्छु इलिगल भयो भने बस 2-4 महिना यहाँको इमिग्रेसनले नसमातेसम्म काम गरेर फर्की, कम्तीमा चाहिँ कोरिया आउने बेलामा समयमा लागेको ऋणहरू त तिरेर फिर्ता के अरे कमाएर फिर्ता गर्छु भन्ने खालको मनसाय हुन्थ्यो होला सबैको जस्तो लाग्छ। त्यही भएर ती सबै कुराभन्दा उत्तम विकल्प भनेको सुरुमै एकचोटि हेल्थ चेकअप गरेर भाषा तयारी गर्ने, अनि आफू हरेक कुराबाट फिट छु भनेदेखि मजाले भाषा तयारी गर्ने। त्यसो भयो भने भविष्यमा यस्ता समस्याहरू एयरपोर्टमा भाग्नुपर्ने समस्याहरू नआउन सक्छ, होइन? म यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस्त, बाई।